अबको 26 असारदेखि 26 महिनाभित्र यहाँनिर अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला ठडिनेछ। त्यसमा पहिलो खेल हामीले सकेसम्म अन्डर 19 भनिएको छ नि, 27मा हुने, सन् 27मा हुने, सकेसम्म यहाँ ल्याउने भनेका छौँ। म सन्दीप लामिछानेज्यूलाई पनि यसको लागि उहाँले पनि लबिङ, चितवनवासी हुनुको नाताले उहाँले पनि लबिङ गरिदिनु हुनेछ भन्ने पनि हाम्रो अपेक्षा छ। सबै खेलाडी साथीहरूलाई पनि आफ्नो ठाउँबाट हामीले यो खालको लबिङ अहिलेदेखि गरौँ। हामी त्यही हिसाबले रङ्गशाला रात दिन नभनेर अहोरात्र महानगरपालिकाको एकदमै उच्च प्राथमिकतामा राखेर निर्माण कार्यलाई हामी अगाडि बढाउनेछौँ। महानगरपालिकाले यो कुरा मैले राख्न चाहेँ। कप्तान एवं नेपाली क्रिकेट जगतका एकदमै प्रतिभावान सुप्रसिद्ध क्रिकेटर सन्दीप लामिछानेज्यूलाई यो सम्मान स्वरूप भरतपुर महानगरपालिकाले आयोजना गरेको यो कार्यक्रममा उपस्थित हुनुभएका, खास गरेर मुख्य आकर्षक उहाँ नै हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई मुख्य आकर्षकको रूपमा उपस्थित हुनुभएका हाम्रा अतिथि पाहुना सन्दीप लामिछानेज्यू, त्यसै गरी भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू पूर्व प्रशासकीय अधिकृतज्यू र महानगरपालिकाका सबै महाशाखा प्रमुखज्यूहरू, क्रिकेट सङ्घ चितवनका अध्यक्षज्यू, महानगर क्रिकेट सङ्घका अध्यक्षज्यू र सम्पूर्ण खेलाडी साथीहरू, उपस्थित सबै महानुभावहरू, पत्रकार साथीहरू, सबैलाई म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई शुभ बिहानीको हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। र धेरै विषयवस्तुहरू आइसकेको छ। सन्दीप लामिछाने जो नेपाली क्रिकेटका पूर्व कप्तान पनि हुनुहुन्छ, सुप्रसिद्ध क्रिकेट खेलाडीको रूपमा पनि एउटा अन्तर्राष्ट्रिय जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। त्यो हामी सबैका लागि, नेपाल र नेपालीका लागि एउटा गौरवको कुरा हो, हामी सबैको एउटा शानको विषय पनि हो। त्यसर्थ महानगरपालिकाले आज उहाँ चितवन आएको हामीले जानकारी पायौँ। पाइसके पछाडि हामीले यो चाहिँ भरतपुर महानगरपालिका चितवन जिल्ला भन्दै गर्दाखेरि जिल्लाको पनि यो सदरमुकाम र एउटा चाहिँ एउटा अभिभावक, एउटा स्थानीय तह हुनुको नाताले र एउटा जिल्लावासी खेलाडी यहाँ आउँदाखेरि हामीले सम्मान नगरिरहन सकेनौँ। त्यसपछि हामीले एउटा सम्मान कार्यक्रम जोडौँ भनेर हिजो मात्रै कार्यक्रम हाम्रो तय भएको हो र हिजो मात्रै हामीले यो सोच्यौँ र कार्यक्रम हामीले तयारी गऱ्यौँ र उहाँलाई हामीले निमन्त्रणा गऱ्यौँ। समय पनि उहाँले प्रदान गरिदिनु भयो, यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। उहाँलाई म हार्दिक बधाई। आगामी क्रिकेट जगतमा अझ एउटा उज्जवल भविष्यको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु महानगरपालिकाको तर्फबाट। र अब चाहिँ धेरै विषयहरू आइसकेको छ। चितवनवासी हुनुहुन्छ, भोलिको दिनमा भरतपुरवासी बन्दै हुनुहुन्छ भन्ने खुसीको खबर पनि छ। चितवनवासी भन्दाखेरि नै हामी पनि चितवन नै हो, यो जिल्ला, यो महानगरपालिका पनि चितवन नै हो। त्यसले गर्दाखेरि हाम्रो एउटा चाहिँ गौरवको विषय पनि हो। अघि उहाँको बारेमा हाम्रो कार्यक्रमका उद्घोषकज्यूले पनि, झलक सरले पनि धेरै अब पृष्ठभूमि पनि जोड्नुभयो। विगतदेखि वर्तमानसम्मको लगभग 10 वर्षको अवधिमा एउटा क्याम्पस चौरमा सामान्य खेल खेलेर एउटा चाहिँ खेलाडीको रूपमा अगाडि बढ्दै गर्दाखेरि विगत सन् 14देखि सन् 24सम्म यो 10 वर्षको अवधिमा एउटा राष्ट्रिय मात्र होइन कि अन्तर्राष्ट्रिय जगतमा पनि छाउन सक्ने र नेपाल र नेपालीलाई चिनाउने जुन एउटा महत्त्वपूर्ण भूमिका चाहिँ उहाँले खेल्नुभएको छ, त्यसका लागि हामी हार्दिक बधाई, उहाँलाई एकदमै उच्च सम्मान र आगामी दिनमा पनि उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अघि यहाँ हामीले महानगरपालिका देशको एउटा केन्द्र भागमा छ, खेलाडी र खेल जगतमा महानगरपालिकाले के नयाँ गर्न हामीले कोसिस गरेका छौँ र धेरै अब खेल प्रतियोगिताहरू पनि हामीले गरेका छौँ र एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेल जगतमा अथवा प्रतियोगिताहरूमा एउटा सफलता प्राप्त गर्ने, ख्याति कमाएका खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हामीले गर्ने गरेका छौँ। प्रत्येक वर्ष हामीले सम्मान कार्यक्रम, अहिले पनि भर्खरै हाम्रो नगरसभा सम्पन्न भएको थियो। प्रत्येक नगरसभामा हामीले नगर अधिवेशनमा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलहरूमा, खेलकुद प्रतियोगिताहरूमा विजेता अथवा चाहिँ ख्याति प्राप्त खेलाडीहरूलाई सम्मान यो वर्ष पनि हामीले गऱ्यौँ। विगत वर्षमा पनि हामीले गर्ने गरेका थियौँ, किनकि खेलाडीहरूलाई एउटा हौसला होस्, एउटा उहाँहरूलाई पनि एउटा प्रोत्साहन होस् भन्ने हिसाबले एउटा जमर्को महानगरपालिकाले गरेको छ र यसलाई हामी निरन्तर अगाडि बढाएका छौँ। दोस्रो कुरा, अब उहाँ पनि अहिले यो चाहिँ विश्वकपमा नेपालको तर्फबाट खेल्दै गर्दाखेरि अलिकति हामीलाई थोरै थोरै नमजा, जितिसकेको खेल पनि हारेको हुँदाखेरि अलिकति नमजा छ, तर पनि एउटा शानदार होइन प्रदर्शन खेलाडीहरूले, क्रिकेट खेलाडीहरूले नेपालको तर्फबाट जो टिम हुनुहुन्थ्यो उहाँहरूले एकदम शानदार ढङ्गले आफ्नो प्रदर्शन गर्नुभएको छ। त्यसमा हामीलाई अब एउटा परिणाममा एउटा जित हासिल नभए तापनि हामीलाई जिते सरै भएको छ र पनि अलिकता जितै हुनपर्ने पनि किन भएन भनेर थोरै थोरै हाम्रो मनमा थोरै थोरै अलिकति नरमाइलो त लागेकै छ। र पनि जुन खालको एउटा चाहिँ प्रदर्शन, एउटा उच्च स्तरको प्रदर्शन गर्नुभएको छ, त्यो पनि हामी सबैका लागि एउटा गौरवको विषय हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब महानगरपालिकामा पनि हामीले कमसेकम यत्रो रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अघि क्रिकेट सङ्घका अध्यक्षले पनि भन्नुभयो, देशकै एउटा चाहिँ एकदमै महत्त्वपूर्ण क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको यही चितवनको यही गौतम बुद्ध क्रिकेट रङ्गशालै हुन्छ भन्ने कुराहरू छ। त्यो हो पनि, किनकि यो चाहिँ रङ्गशाला एउटा गुजुल्टेको थियो, ती सबै समस्यालाई समाधान गरियो। एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा भयो। यसका कानुनी पाटा पक्षहरूलाई पनि सबै सल्टाएर बजेटको सुनिश्चितता गरेर तीन तहकै सरकारको लगानी, किनकि तीन तहकै सरकारको हुने भयो कि अपनत्व भनेपछि यो रङ्गशाला त सबैको एउटा अभिभावकत्व प्रत्यक्ष पाउने हुँदाखेरि सबैको अपनत्व पनि हुने हुँदाखेरि यो रङ्गशालाको महत्त्व छ, यसै पनि छ। अर्को योभन्दा पनि महत्त्वपूर्ण पाटो के छ भने यो गौतम बुद्ध क्रिकेट रङ्गशाला आम नेपालका देशका सबै नागरिकहरूको पनि जनसमुदायहरूको पनि लगानी छ हैन। ज्येष्ठ नागरिक बा आमाको लगानी छ, बच्चा केटाकेटीका टिफिनहरूबाट त्यो रङ्गशाला निर्माण गर्नका लागि हैन त्यहाँबाट छुट्याएर रङ्गशालालाई सहयोग प्रदान गरिएको छ। आम नागरिकहरूको त्यसमा झन् अझ भन्ने हो भने चितवनवासीहरूको त सायद प्रत्येक नागरिकहरूको चाहिँ त्यो रङ्गशाला एउटा जनस्तरबाट भनिएको थियो नि त। जनस्तरबाट गर्दाखेरि बजेट सङ्कलन गरेर अथवा स्रोत जुटाएर चन्दा सहयोग यो त्यो गरेर गर्ने भनेर गरिएको थियो। भले त्यो हिसाबले हामी अगाडि बढ्न सकेनौँ, सम्पन्न हुन सकेन र पनि हामीले राज्यले त्यसलाई जिम्मेवारी लिएर तीन तहकै सरकारले त्यसलाई अपनत्व लिएर अहिले अगाडि बढेको छ। ठेक्का भइसकेको छ, ठेकदार छनौट पनि भइसकेको छ। हामी यही महिना असार महिनाको अन्तिमसम्म अब कामलाई निरन्तरता दिनलाई कामको शुभारम्भ गर्दैछौँ। म खेलाडी साथीहरूलाई यो विषय पनि म जानकारी गराउन चाहन्छु। र अबको 26 महिनाभित्र, अबको 26 असारदेखि 26 महिनाभित्र यहाँनिर अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला ठडिनेछ। त्यसमा पहिलो खेल हामीले सकेसम्म अन्डर 19 भनिएको छ नि, 27मा हुने, सन् 27मा हुने, सकेसम्म यहाँ ल्याउने भनेका छौँ। म सन्दीप लामिछानेज्यूलाई पनि यसको लागि उहाँले पनि लबिङ, चितवनवासी हुनुको नाताले उहाँले पनि लबिङ गरिदिनु हुनेछ भन्ने पनि हाम्रो अपेक्षा छ। सबै खेलाडी साथीहरूलाई पनि आफ्नो ठाउँबाट हामीले यो खालको लबिङ अहिलेदेखि गरौँ। हामी त्यही हिसाबले रङ्गशाला रात दिन नभनेर अहोरात्र महानगरपालिकाको एकदमै उच्च प्राथमिकतामा राखेर निर्माण कार्यलाई हामी अगाडि बढाउनेछौँ। महानगरपालिकाले यो कुरा मैले राख्न चाहेँ। अर्को, अब यो हुँदै गर्दाखेरि खेलकुद मैदान मात्रै बनेर त भएन नि त, खेलाडी पनि त्यही हिसाबले जन्माउनु पर्यो भन्ने हिसाबले महानगरपालिकाले धेरै खेलकुद गतिविधिहरू गर्ने पालिकामा हामी राष्ट्रिय खेलकुद परिषदले हामीलाई सम्मान पनि गरेको छ, मानव उत्कृष्ट भनेर के 753 मध्ये खेल गतिविधि गर्ने खेल पूर्वाधार निर्माणमा सबभन्दा अग्रणी भनेर भरतपुर महानगरपालिकालाई हामीलाई राष्ट्रिय खेलकुद परिषदले सम्मान गरेको छ। हामीलाई चाहिँ त्यो अब त्यो सबै गतिविधिले पनि त्यो देखाएको छ कि होइन। हामीले विभिन्न अब वडा स्तरीय, टोल स्तरीय, नगर स्तरीय, जिल्ला स्तरीय, राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका सबै खाले खेलकुद प्रतियोगिताहरू, विशेष गरेर क्रिकेटसँग सम्बन्धित प्रतियोगिता त यति धेरै हुन्छ कि त्यो मात्रै होइन कि हामीले विद्यालय स्तरबाट पनि खेलाडीहरू, क्रिकेट खेलाडीहरू तयार गर्ने भनेर विद्यालय स्तरका पनि लिगहरू हामीले गरेका छौँ। यति शानदार भयो कि क्रिकेट सङ्घले, जिल्ला क्रिकेट सङ्घले पनि एकदम सहकार्य गर्नुभयो। उहाँहरूको सहकार्यबाट महानगरपालिका आयोजक भएर हामीले शानदार ढङ्गले लगभग 40वटा विद्यालयका अनि फुटबलमा पनि त्यस्तै, क्रिकेटमा पनि त्यस्तै गरी एउटा उत्साहजनक सहभागिता भयो। विद्यालय स्तरबाट पनि यसलाई पनि हामी आगामी वर्ष पनि निरन्तरता दिँदैछौँ र खेल प्रतिभाहरू विद्यालय स्तरबाट खेलाडीहरू तयार गर्ने एउटा मनसाय महानगरपालिकाको छ। त्यो भयो भने मात्रै हामीले यो चितवन जिल्लालाई अघि सन्दीप लामिछानेज्यूले पनि भन्नुभयो कि अब यो चाहिँ क्रिकेटको हिसाबले हिजो पनि चिनिएकै छ, अहिले पनि अब देशकै एउटा अब्बल एकदमै अग्रणी जिल्लाको रूपमा यसलाई बनाउँछौँ भनेर होइन उहाँले अनि क्रिकेट सङ्घका अध्यक्षले पनि भन्नुभएको छ। हामीले महानगरपालिका त झन् यत्रो रङ्गशाला बनाउनका लागि अहोरात्र जुटेका छौँ, नगर्ने कुरै होइन। त्यसले गर्दाखेरि यी गतिविधिहरूलाई, खेल गतिविधिहरूलाई हामीले एकदमै प्राथमिकता दिएर अगाडि बढ्नेछौँ। देशकै एउटा केन्द्रभाग, एउटा खेलकुदको हबको रूपमा यसलाई अगाडि बढाउनेछौँ। यो सन्दर्भमा म यो जानकारी गराउन चाहन्छु र धेरै अब विषयवस्तुभन्दा पनि सन्दीप लामिछानेज्यूलाई आगामी एकदम खेल क्षेत्रमा उहाँको उज्जवल भविष्यको शुभकामना र एकदमै एउटा आत्मविश्वासका साथ उहाँले देशलाई चिनाउन हिजो नै भूमिका खेल्नुभएको छ। आगामी दिनमा पनि उहाँले एकदम उच्च मनोबलका साथ अगाडि बढ्नुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। छोटो समयमा निमन्त्रणमा आइदिनु भयो। अब सन्दीप लामिछानेज्यू र सबै खेलाडी साथीहरू सबैलाई महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब मतलब नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछानेज्यू र सम्पूर्ण क्रिकेट खेलाडीहरू र हामी चितवनवासी सबैका लागि खेलाडीहरूका लागि पनि महानगरपालिकाले गर्नुपर्ने खेलसँग सम्बन्धित खेल क्षेत्रमा गर्नुपर्ने कार्यमा हामी एकदमै अरूभन्दा सबैभन्दा हामी उत्कृष्ट ढङ्गले हामी अगाडि बढ्नेछौँ र यहाँहरूलाई अभिभावकत्व प्रदान गर्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यही कुरा यहाँको बिचमा राख्दै फेरि पनि हार्दिक धन्यवाद दिँदै उहाँलाई फेरि हार्दिक सन्दीप लामिछानेज्यूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै र यो कार्यक्रममा एकदमै सबैको एकदम उत्साहजनक सहभागिताको लागि हृदयदेखि धन्यवाद व्यक्त गर्दै कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।